प्रकृति हुन्छ नि, यो प्रकृति हो। हामी शास्त्र पढ्न पल्टाएर के के न हो भनेर खोजेर हेर्नु एउटा कुरा हो। प्रकृतिले राति बनायो, दिउँसो बनायो, हामी दुई खुट्टे बनायो, चार खुट्टे बनायो, हैन? दुई खुट्टे चराचुरुङ्गी, हैन, उड्ने भुर्र उड्छ, अनि हामी दुई खुट्टे हिँड्छौँ। चार खुट्टेहरू जङ्गलमा बस्ने दिक बलि रात्रि बलि भन्ने ज्योतिषशास्त्रमा भनाइरहेको छ। हामी दुई खुट्टेहरू चाहिँ दिक बलि हुन्छौँ, रात्रि आराम गर्छौँ। दिउँसो बलवान भएपछि रात्रि आराम गर्नु पर्यो। राति भएपछि आराम गर्नलाई बनाएको हो प्रकृतिले हामीलाई। संसारमा लोप यदि कुनै चिज हुन्छ भने मान्छे लोप हुन्छ, किनभने हाम्रो दिनचर्या प्राकृतिक छैन। बिहान उज्यालो हुने बित्तिकै अलिकति उज्यालो हुनुभन्दा अलिकति अगाडि नै चराचुरुङ्गी चराङचुरुङ चराङचुरुङ गर्छन्, हामी याद गर्नुपर्छ। अनि भुर्र उड्छन्, खानेकुरा खोजेर कप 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 खान्छन्। राति अँध्यारो हुनुभन्दा अलिकति अगाडि रिमरिम पर्दाखेरि गुँडमा गइहाल्छन्, बसिहाल्छन्। राति तपाईँ कोच्याउनुहोस्, 7 बजी 8 बजी 9 बजी कोच्याउनुहोस्, लगेर खाना दिनुहोस्, खाँदैनन् तिनीहरूले। त्यो दुई खुट्टे हुन्, हामी पनि दुई खुट्टे हौँ, हामी दिक बलि हौँ।
दुई खुट्टे
हामीलाई प्रकृतिले दिउँसो काम गर, राति आराम गर भनेर बनाएको हो। अब यसका लागि यो पद्धति विकास गर्नु पर्यो। दिउँसो सुत्नु राम्रो होइन, राति काम गर्नु राम्रो होइन।